दाङको अर्जुन खोलामा 2051 सालमा सिंचाई आयोजना लागू भएको थियो। त्यसयता आयोजनाको मुहान क्षेत्रको पक्की बाँध र अन्य संरचना सामान्य मर्मत बाहेक ठूलो काम केही हुन सकेन। बाँधको ढोकाहरू राम्रोसँग खुल्दैनन् र कतिपय ढोकाबाट पानी चुहिने गरेको छ। यो आयोजना अहिले पुरानो हुँदा खेतबारीमा सिँचाइका लागि पानी अभाव हुने गरेको छ।
खोलामा कम पानी आउने भएको हुनाले हामीलाई पानी चार्नलाई धान भयो, अब हिउँदे बालीतिर पानी चार्नलाई धेरै कम भइहाल्छ। त्यही भएर हाम्रो किसानहरूलाई धेरै अहिले मार्कामा परिरहेछ।
लमही नगरपालिका वडा नम्बर 6 को देउपुर, खैरी, मध्यनगर, लङ्गडी, वडा नम्बर 5 को लमही र कोल्हैमा सिँचाइ सुविधा पुगेको छ। तर आयोजना पुरानो हुँदा मर्मत गर्न बजेट अभाव भइरहेको छ। सिँचाइ डिभिजन कार्यालयबाट पटक्कै रूपमा केही बजेट छुट्टिने गरे पनि नियमित स्रोत नहुँदा आयोजनाको मर्मतको काम राम्रोसँग हुन सकेको छैन।
हाम्रो जग्गा जमिन सिन्चित गर्न पर्ने हो, त्यो किसिमले गर्न सकिराखेका छैनौँ।
हिउँदमा सिँचाइका लागि हुने पानी अभावको समस्या टार्न अर्जुन खोलामा हाइड्याम निर्माण गर्न सकिने र त्यसबाट सिँचाइको क्षेत्रफल बढाउन सकिने सम्भावना पनि उत्तिकै रहेको देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।